यो हो पाल्पा। पाल्पाको पनि म तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ रामपुर नगरपालिका वडा नम्बर 8 मा रहेको शिवरात्रिको दिन यो मन्दिरमा यो खालको निकै भिडभाड देख्दै हुनुहुन्छ। अनि आज चाहिँ अरू बेलाभन्दा निकै नै धेरै भिड देखियो मान्छे। ल यतापट्टि आउँदैछ सबै मान्छेहरू। ल यतापट्टि पनि मजाले यो खालको चाहिँ मान्छे भिडभाड छ। मान्छेहरू आउने क्रम जारी नै छ अझै पनि। पारीतिर कालीगण्डकी छ। यदि तपाईँहरू यो ठाउँ पहिलोचोटि देख्दै र हेर्दै हुनुहुन्छ भने यो खालको चाहिँ देख्दै हुनुहुन्छ। र यतातिर चाहिँ पूजा गर्ने ठाउँ मन्दिर भइहाल्यो। अनि यतातिर चाहिँ पूजा गर्ने ठाउँ सबै जना पूजा गर्दै हुनुहुन्छ। ल यो खालको चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। ल पारीतिर स्याङ्जा हो भने यो कालीगण्डकी वारीतिर चाहिँ पाल्पा। ल यो खालको चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। ल यहाँनिर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो खालको ट्याक्क शिवको मूर्तिसँगै यसरी पानी आइरहेको छ मजाले। ल यो खालको चाहिँ पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। मान्छेहरूको चहल पहल चाहिँ तपाईँहरूले यसरी देख्दै हुनुहुन्छ। यहाँ थोरै तल आएर म तपाईँहरूलाई देखाउँदैछु। अघि हामी माथि यसरी माथि थियौँ अघि हामी। ल मजाको मान्छेहरू अझै आउँदैछ, बढ्दैछ। ट्याक्क लगाएर यहाँनिर यसरी सिँगारिएको छ। ल हेर्नुहोस्, मान्छेहरू सबै पूजा गर्दै हुनुहुन्छ, कोही फोटो खिच्दै बिजी हुनुहुन्छ, कोही यता टिका लगाउनलाई बिजी हुनुहुन्छ। के भयो? ठिक छ सरहरू? कहाँ छौँ हामी अहिले?
हामी अहिले भुजात मन्दिर।
कस्तो लाग्दैछ त?
सही रमाइलो फिल भइरहेको।
सर कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो, एकदम रमणीय, एकदम धार्मिक।
पहिला आउनु भएको थियो यहाँ?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनु। कस्तो लाग्दैछ?
एकदम रमाइलो। आज यो हामीले जय शिव भन्नुपर्छ है। आज यो भुजाटमा चाहिँ हामी पाल्पा रामपुर यो भुजाटमा आएका छौँ। धेरै मनमा चाहिँ एकदम रमाइलो महसुस भइरहेको छ।
योभन्दा पहिलाको वर्षहरूमा आउनु भएको थियो कि नै?
म योभन्दा अगाडि करिब 2 वर्ष अगाडि आएको थिएँ र परार गएको साल चाहिँ म पोखराको पुर्णीकोटमा गएको थिएँ र त्यहाँभन्दा आज धेरै रमाइलो महसुस भएको छ। मैले आज पोखराको जुन त्यो पुर्णीकोटको रमाइलो पनि हेरिरहेको थियो र आज ठ्याक्कै यहाँ भुजाट आउँदाखेरि धेरै रमाइलो चाहिँ महसुस भइरहेको छ मलाई है मनमा आफूलाई।
हामी यसरी सँगै आएका थियौँ अघि। ल म तपाईँहरूलाई यताबाट ट्याक्क मन्दिरबाट म बाहिर निस्केँ। यहाँनिर चाहिँ नाच्ने काम भइरहेको छ। ल यो खालको चाहिँ रमाइलो चाहिँ हुँदैछ यहाँ। ल ए ल सर हेर्नुहोस्, बाहिर निस्किएपछि म तपाईँहरूलाई यसरी देखाउँदैछु। ल
गणेश तिमीलाई लाग्ला है फेरि।
ल एकै ठाउँमा,
देखाइसक्यो देखिँदैन।
ल एकै ठाउँमा यसरी के हेर्ने? के हेर्ने? ल
भगवान् चढिसक्यो मान्छे।
ल अब हामी बिस्तारै अगाडि जाँदैछौँ, तपाईँहरूलाई देखाउँछु। ल अब हामी एक राउन्ड चाहिँ घुमेर तपाईँहरूलाई देखाउनेवाला छ यहाँबाट। अझ म तपाईँहरूलाई मजाले आज शिवरात्रिको दिनको भुजातमा तपाईँहरूलाई मजाले घुमाउँछु म तपाईँहरूलाई। ल यो खालको चाहिँ मान्छेहरूको। नमस्ते नमस्ते, के छ सन्चै छ? कति बेला आएको?
हो, ल ठिक छ, अहिले भेटौँ ल है। ल यो खालको पुरै बजार पनि यो खालको सामानहरू पनि यसरी खानेकुराहरू बेच्न ल्याउनु भएको छ यहाँ मजाले। ल चप्पल
सुन्तला हो यो। मौसम त्यस्तो हो कि होला।
अनि लिने हो।
सुमितले फोन गरे यार।
ल पारिपट्टि मजाले कालीगण्डकी बग्दैछ भने पारी चाहिँ स्याङ्जा हो। यो जुन अहिले तपाईँहरूलाई देखाइरहेको ठाउँ यो चाहिँ पाल्पा। यसरी चाहिँ मजाले सिँगारिएको छ। ल अहिले चाहिँ हामी थोरै यतापट्टि आएर तपाईँहरूलाई देखाउँदैछौँ। मान्छेहरू चाहिँ सबैजना मान्छेहरू भक्तजनहरू भनौँ, हुन त कोही कोही बजार हेर्न आउनु भएको पनि हुनसक्छ। यसरी बजार चाहिँ चहलपहल चाहिँ निकै छ आज। ल यता छुट्टै छ फेरि, यतापट्टि चाहिँ खानेकुराहरू चाहिँ रहेछ। ल यतापट्टि ल पारी, ल यहाँ चाहिँ महोत्सवमा जस्तै बच्चाहरूलाई खेल्ने कुराहरू पनि राखिएको रहेछ। तर पहिलाको वर्षहरूमा मैले यो भएको जस्तो चाहिँ लागेको थिएन है, यो साल चाहिँ यसरी ल्याएर खेलाएको रहेछ। ल होइन कहाँ हिँड्यो केटाहरू यार, के छ के खबर? ल ठिक छ नि होइन? ल कति बेला आएको हो? एकछिन त बसिन्छ होला नि। ल यहाँ के भयो फेरि?